जाउँ, काममा जाउँ। सबैभन्दा पहिला अभ्यासको लागि मामिला हेरौँ। अभ्यासको लागि मामिला केही उदाहरण मैले यहाँ हजुरहरूको अगाडि केही उदाहरण राखेँ। यो उदाहरण यसरी राखेँ। अब एउटा अहिलेलाई कुनै एउटा अफिस भनौँ ABCD, त्यो अफिसको लागि चाहिँ चार किसिमको क्रियाकलाप र मैले यो चार किसिमको क्रियाकलापलाई केही ढाँचामा कन्भर्ट गर्ने प्रयत्न गरेको छु। र अनि यस्तै गरी पछि अर्को हुन्छ। यहाँ किन यसरी फरक फरक ढाँचाहरू राखियो भन्ने विषय पनि म हजुरहरूलाई स्पष्ट गराउँदै जान्छु। एउटा हामीसँग कुनै एउटा अफिसमा हाटडाँडा खानी खोला ग्रामीण सडक निर्माण भन्ने कार्यक्रम स्वीकृत छ। हुन त यो बजेट हुनुभन्दा अगाडि, बजेट आउनुभन्दा अगाडि नै यो खरिद योजना बन्नुपर्ने, खरिद योजनाको आधारमा बजेट बन्नुपर्ने, हामी अलिअलि उल्टो बाटोमै छौँ। तैपनि अहिले अब हामीले काम सुरु गर्नुभन्दा अगाडि यस्तो गर्नुपर्ने हुन्छ। अब मानौँ यसको लागि लक्ष्य 25 किलोमिटर छ, मानौँ चालु वर्षको लागि यसको लागि 3 करोड बजेट विनियोजन छ। यहाँ खर्च शीर्षक उल्लेख गर्नुपर्नेको केही कारणहरू छन्, त्यसमा अहिले पछि छलफलको दौरानमा यदि हजुरहरूलाई कुनै कन्फ्युजन भयो भनेदेखि त्यतिखेर कुरा गरौँला। अनि यसको लागि चाहिँ स्रोत नेपाल सरकार र एडिबी भनेको दातृ संस्थाको पनि स्रोत छ, नेपाल सरकारको पनि स्रोत छ र यो चाहिँ 2 वर्षमा सम्पन्न हुन्छ, अर्थात् यो मल्टिइयर प्लान हो भनेर यसले यो इन्डिकेसन गर्छ। यसका लागि हामी खरिद योजना बनाउँदा के विषय आउन सक्छ, कस्तो आउन सक्छ, एउटा यसलाई हामीले छलफल गर्छौँ। दोस्रो, बजार निरीक्षकहरूका लागि प्रशिक्षण कार्यक्रम भनेर 2000 जना बजार निरीक्षकहरूलाई प्रशिक्षण कार्यक्रम राख्नुपर्ने छ। यो एक वर्षमै गर्नुपर्ने छ। यसका लागि 50 लाख स्रोत विनियोजन छ। यसका लागि तालिम शीर्षकमा पैसा छ। यो शीर्षक भनेको तालिम शीर्षक हो। तालिम शीर्षकमा पैसा छ। यसको लागि वैदेशिक स्रोत छ। यस्तो अवस्थामा यसको खरिद योजना हामीले कसरी बनाउने? अर्को विषय सवारी साधन खरिद। सवारी साधनमा एउटा जीप खरिद गर्ने, 3वटा मोटरसाइकल खरिद गर्ने। यति सबै गर्नका लागि हामीसँग 50 लाख विनियोजन छ। अब यो मिल्छै मिल्दैन, 50 लाखको ठाउँमा एकछिन 60 लाख 70 लाख भनौँ, यो मैले एउटा अनुमानित रकम राखेको। यो अब सवारी साधनका लागि चार्ट अफ एकाउन्टले अथवा खर्च शीर्षकले सम्बोधन गरेको विषय। यो नेपाल सरकारको आन्तरिक स्रोतमा छ। आन्तरिक स्रोतबाट यो खर्च गरिन्छ। अनि कार्यालयमा विभिन्न किसिमका सामानहरू खरिद गर्नुपर्छ। यो चाहिँ लक्ष्य कति हो त भन्दा लक्ष्य अहिले थाहा छैन आवश्यकता अनुसार। अब यसलाई कति वर्षभरि बजेट विनियोजन छ भन्दा 12 लाख बजेट विनियोजन छ। त्यसको लागि खर्च गर्ने क्षेत्र हुन्छ, त्यो क्षेत्र अनुसारको शीर्षक यहाँ छ। यो सरकारको स्रोत हो। यसरी हामीले चार किसिमको यो योजनालाई राखेर हामी अब एउटा खरिद योजना बनाऊँ। अब यो खरिद योजना बनाउँदाखेरि मैले अघि हजुरहरूलाई निवेदन गरे जस्तै यो मामिलालाई क्रियाकलाप, यो क्रियाकलाप अहिले मैले चारवटा क्रियाकलाप भने सबैभन्दा पहिला खरिद योजना बनाउन जानुभन्दा पहिला यो क्रियाकलापको विस्तृतीकरण आवश्यक पर्छ। क्रियाकलापको विस्तृतीकरण यस्तो आवश्यक पर्छ। यस कसरी भन्दा यो क्रियाकलाप के हो, यसभित्र के काम गर्ने हो, त्यो काम कसरी गर्ने हो, कहिले गर्ने हो, अथवा अरू सहयोग विषय हुन्छन् भने अरू सहयोग विषय के हुन्छन्, यसरी हामीले विस्तृतीकरण गर्नुपर्छ। म यो विस्तृतीकरण गरेका यी विषयवस्तुहरू मिले मिलेनन् त्यो आफ्नो ठाउँमा छ। यो हजुर हामीले पछि आफूले काम गर्दा वास्तविकता अनुसार यसरी विस्तृतीकरण गर्नुपर्छ। मैले यहाँ नमुनाको लागि मात्रै राखेको। यदि यो ग्रामीण सडक निर्माण गर्नुपर्ने छ भनेदेखि यसको विस्तृतीकरण क्रियाकलाप यस्तो हुन्छ होला। डिटेल क्रियाकलाप, ए योलाई कसरी काम गर्ने भन्दा डिपिआर तयार गर्ने, लागत अनुमान तयार गर्ने, बोलपत्र कागज तयार गर्ने, बोलपत्र आह्वान गर्ने, स्वीकृत गर्ने अनि ठेक्का सम्झौता गर्ने र काम गराउने, यसरी हुन्छ होला। अथवा यो चाहिँ मैले उदाहरणको लागि केही थोरै मात्रै राखेको, यसलाई अझ बढी क्रियाकलाप चाहिँ अझ बढी डिटेलाइज, जति सक्दो डिटेलाइज गर्न हामीले प्रयत्न गर्नुपर्छ। त्यसकारण यो हामीले गरेको यो प्रयत्न भनेको यो काम हामी कसरी गर्छौँ अथवा यो कामभित्र के के पर्छ भनेर भनिएको हो। त्यस्तै गरी अब अरू योभन्दा पनि अब डिटेल प्रोजेक्ट एकाउन्ट रिपोर्ट हेरियो भनेदेखि त डिपिआरमा अझ हामीले चाहिँ माइलस्टोन्सहरू सहितको अनि त्यस्तै गरी डिटेल एक्टिभिटिजहरू अझ बृहत रूपमा देख्छौँ। अहिले मैले एकदम सिम्पल हिसाबले, प्रारम्भिक हिसाबले यो विषयलाई राख्न चाहेको। अब यहाँनिर होरिजेन्टली हेरौँ। होरिजेन्टली डिपिआर तयार कसरी गर्ने? डिपिआर आफैले गर्ने कि ल मानौ यहाँ चाहिँ उदाहरणको लागि परामर्शदाता राखेर लागत अनुमान तयार गर्ने कसरी, आफैले कि बाहिरकोले? आफैले तयार गर्ने। बोलपत्र कागज तयार गर्ने कसले, आफैले कि कसले? ओहो, यो बोलपत्र कागज तयार गर्न म अलि जान्दिनँ, छोटो अवधिको परामर्श सेवा लिएर गर्ने। अनि बोलपत्र आह्वान गर्ने कसरी? यो चाहिँ नेसनल बिडिङको माध्यमबाट गर्ने। यो काम कहिलेसम्म सक्ने भन्ने हामीले प्लान गरेका छौँ भनेर हामीले यसरी पहिला हाम्रो आफ्नो सोचाइ क्लियर हुनुपर्छ। आफ्नो सोचाइलाई यसरी क्लियर गर्नुपर्छ। यस्तै गरी यसलाई यो विस्तृतीकरणको एउटा मैले छोटो नमुना अहिलेको यहाँ छोटो समयको अभ्यासका लागि राखेको। त्यस्तै गरी बजार निरीक्षकका लागि विस्तृतीकरण गरौँ। त्यसो गर्दाखेरि एउटा अवधारणा पत्र तयार गर्ने, कसले? कार्यालयले कार्यदल बनाएर यहाँ फरक फरक चरित्रहरू राख्न खोजेको, यहाँ कन्सल्टेन्ट हायर गरेर यहाँ कार्यालयले कार्यदल बनाएर। अनि अब तालिम प्रदायक चाहिँ छनौट गरेर ए यो चाहिँ आउटसोर्सिङ गरेर ट्रेनिङ दिन खोजिएको रहेछ। यो आउटसोर्सिङ गरेर ट्रेनिङ दिँदाखेरि यसभित्रका फेरि यो खरिदका आउटसोर्सिङ गर्नका लागि रहने खरिदका यी प्रक्रियाहरू, यहाँभित्र भएका प्रक्रियाहरू, यसमा अब प्रक्रिया के हुन्छ? परामर्श सेवाको विधिमा जाने रहेछ। परामर्श सेवाको विधिमा युआई जारी गरेर, इओआई जारी गरेर गर्ने, एक्सप्रेसन अफ इन्ट्रेस्ट जारी गरेर गर्ने भन्ने यसरी गर्न खोजिएको रहेछ। यसको यो कामभित्र तालिमको अनुगमन पनि गर्नुपर्दो रहेछ, तालिमको समीक्षा पनि गर्नुपर्दो रहेछ। यो काम कार्यालयले आन्तरिक रूपमा गर्दो रहेछ। अनि तालिमको यो गुणस्तर मूल्याङ्कन पनि गर्नुपर्दो रहेछ। यो गुणस्तर मूल्याङ्कन गर्न आफू हुने रहन्छ, यो व्यक्ति सेवा करार लिएर गर्नुपर्ने रहेछ। यो काम हामी यो यो टाइममा गर्छौँ है भनेर डिटरमाइन गर्नुपर्ने रहेछ। यसरी यस्तै गरी हामीले पहिला खरिद योजना बनाउन बस्नुभन्दा अगाडि खरिद योजनामा हामी कुन विषय कहाँ राख्छौँ भन्दा यसरी विषयवस्तुको विस्तृतीकरण गरेर मात्रै गर्न सक्छौँ। अब यस्तै गरी अर्को हेरौँ, सवारी साधन खरिद। सवारी साधन खरिदमा के सवारी साधन खरिदमा विस्तृतीकरण गर्नुपर्छ होला? यसलाई पनि यसै गरी विस्तृतीकरण गरिएको छ। कसरी गर्ने भन्ने विस्तृतीकरण गरिएको छ, कहिले गर्ने भन्ने विस्तृतीकरण गरिएको छ। यसैका आधारमा हामी खरिद योजनामा यसलाई रूपान्तरण गर्नेछौँ। अब रह्यो अन्तिममा कार्यालय सामान खरिद। अब कार्यालय सामान खरिद के काम गर्ने? खरिदको आवश्यकता आकलन गर्ने, खरिद आदेश गर्ने, सामान प्राप्त गर्ने। तर कसरी गर्ने? माग अनुसार गर्दै जाने। हामीसँग माग कसरी आउँछ आकलन नभएको पनि हुनसक्छ भनेर हामीले यस्तो सोध्छौँ होला नि त, हामी अफिसमा यस्तै गरी सोध्छौँ होला नि, त्यस्तै गरी सोझै खरिद गरेर गर्ने होला, गर्छौँ होला अधिकांशले। अनि कहिले गर्ने भनेको कहिले, आज हो कि भोलि हो, त्यति धेरै थाहा छैन। जहिले आइपर्छ तहिले, जहिले आइपर्छ तहिले भनेको वर्षभरि नै, कहिले धेरै होला कहिले थोरै होला, तर यो रकमको सीमाभित्र यसरी गर्ने हुन्छ होला काम। अब यो काम गर्दाखेरि अरू सहयोगी विषय के हुन सक्छन्? यहाँनिर यो चौथोको लागि यो सहयोगी विषयले चौथो कामलाई पछि हामीले खरिद योजना बनाउँदाखेरिलाई सहयोग हुन्छ। त्यतिखेर म थप विषयवस्तुहरू हजुरहरूको अगाडि यस।